ल है त साथीहरू, शिवम सिमेन्ट जतिको दह्रो छ नेप्सेको पनि 2600 को लाइन एरिया चाहिँ त्यति नै स्ट्रङ छ भन्दा फरक नपर्ला है त। यानि कि कुनै समयमा शिवम सिमेन्ट पनि तपाईँको चाहिँ यही रेसियो यानि कि 300-400 500बाट चाहिँ लगभग लगभग एउटा इम्प्रुभमेन्ट गरेर बजार माथि गएको, अहिले एकदमै राम्रो इम्प्रुभमेन्ट गरेको छ। त्यसै गरी हजुरको चाहिँ 2600बाट नेप्से पनि झर्न मानिरहेको छैन कि अब 2600बाट बजार नझरिकन अब चाहिँ बजार माथितिर जाला कि भन्ने लगभग लगभग देखिँदैछ। सो फाइनली मार्केटमा होल ओभरअल हेर्नुहुन्छ भने त घटेकै छ। त्यही कारणले गर्दाखेरि मैले पनि कुनै पनि सेयरहरू किनेको छैन र हजुरहरूलाई पनि धेरै सेयर चाहिँ उठाउनु हुँदैन कि जस्तो चाहिँ लाग्छ। किन्ने त घटेको बेलामै हो, तर अझै घट्न सक्ने सम्भावना प्रोबाबिलिटी देखिन्छ। 2600बाट तल जान्छ, यानि कि तपाईँको चाहिँ 2580को आसपासबाट बिलो जान्छ भने त्यो एरियामा अथवा अहिले पनि धेरै कम्पनीहरू राम्रा कम्पनीहरू झरेका छ, ती कम्पनीहरू पनि मजाले हजुरले चाहिँ उठाउन सक्नुहुन्छ है त। सो फाइनली आजको बजारमा हेर्नुहुन्छ भने हिजो र आजमा कुरा गर्ने हो भने 2600बाट कटेको चाहिँ तल छैन, तर बजारमा चाहिँ होल ओभरअलमा हेर्नुहुन्छ भने बजार चाहिँ झरेकै छ। र आज अलिअलि कम्पनीहरू जुन कालाङ्गाहरू भयो, सानीगढहरू भयो, तास्करहरू भयो, यामलिङहरू भयो, यानि कि आइपिओहरू घटेको कारणले गर्दाखेरि नेप्सेमा अलिकति असर त पारेकै थियो। आज हल्का तपाईँको नयाँ आइपिओहरूको एउटा भनौँ न एउटा सुरुवात आगमन भएको कारणले गर्दाखेरि पनि बजार चाहिँ माथि गएको प्रष्ट क्लियरली देख्न सक्नुहुन्छ। सो अब चाहिँ के गर्ने त? अब चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि हिजोको यो जुन आज बनेको क्यान्डल छ यसलाई हामीले इन्भर्टेड ह्यामर भनिन्छ। इन्भर्टेड ह्यामर पनि कस्तो भइदिन्छ भन्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ। इन्भर्टेड ह्यामरलाई पनि हजुरले चाहिँ भ्यालिड पोइन्ट हेर्नुपर्ने हुन्छ क्या। जस्तै यो हाई प्राइस हो नि, यो हाई प्राइस चाहिँ हजुरको भोलिको क्यान्डल बन्यो भने, जस्तै अब हाम्रो सोमबार हुन्छ, सोमबार बनेर बजार माथितिर जान्छ भने मात्रै एड गर्नुपर्ने हुन्छ। मैले पहिले नै भनेको छु, आजको रेसियो र हिजोको रेसियोलाई हेर्नुहुन्छ भने कुनै पनि सेयरहरू उठाउने अवस्थामा छैनन् है। धेरै नै तल झरेको छ भने 1 लाख 2 लाख छ भने 10 लाख छ भने 2-3 लाख किन्नको लागि सक्नुहुन्छ। तर होल ओभरअल चाहिँ यो एरियामा चाहिँ अलिकति गाह्रो अवस्था छ कि भनेर प्रष्ट क्लियर देखिन्छ। र हजुरको भोल्युमको कुरा गर्दै हुनुहुन्छ भने भोल्युम आएको छ, डेभेन्चरहरूको मात्रै आएको छ भोल्युम। अब यसमा जेनरलीको आएको नआएको भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ अहिले तपाईँहरूलाई चाहिँ एउटा स्ट्रङ तरिकाले चाहिँ प्रवेश हुनुपर्छ है भनेर चाहिँ सचेत गराउन चाहिँ अलिकति मनले मानिरहेको छैन, यो एरियामा उठाइहाल्नु भन्ने चाहिँ मानिएको छैन। त्यही भएर चाहिँ हजुरहरूलाई धेरै सेयरहरू घाटा छ भने हामीले केही सेयरहरूलाई चाहिँ अझै पनि होल्ड गरेर अथवा एभरेजिङ पोइन्टतिर चाहिँ ध्यान दिन सक्नुहुन्छ यस्तो केसमा है। र बजारको कुरा गर्नुहुन्छ भने रिभर्सल जोन नियरली नै छ। मलाई लाग्छ अब बजार चाहिँ होल ओभरअल हुन चाहिँ 2600बाट बजार उठ्नु चाहिँ पर्ने हो, यो एरिया चाहिँ उठ्नुपर्ने हो। तर सरकारको नीति नियमहरूले गर्दाखेरि चाहिँ अलिकति मार्केटलाई एउटा धक्का महसुस गरेको हुनाले पनि यसमा अलिकति मार्केटमा भनौँ न तपाईँको चाहिँ रिभर्सल पोइन्ट जोन हान्नको लागि अथवा रिटर्न हान्नको लागि चाहिँ एकदमै गाह्रो हुन्छ। सो रिभर्सल जोन एकदमै ध्यान दिनु होला, यहीँबाट बजार बढ्छ भन्ने मेरो अनुमान हो। यदि योबाट पनि तल झऱ्यो भने योबाट त रियल्ली नै उठ्ने हुन्छ, तर रिभर्सल जोन पोइन्टबाट बजार उठ्न सक्ने सम्भावना एकदमै उच्च रहेको छ। र बजार हेर्नुहुन्छ भने उठ्नुपर्ने त तपाईँको 2650बाटै हो, मार्केटको मुभमेन्टमा उठ्नुपर्ने यो एरियाबाटै हो, तर सकेन। नीति नियमहरूले गर्दाखेरि पनि मार्केटलाई चाहिँ अलिकति थला पारेको हो कि जस्तो चाहिँ लाग्छ। नयाँ सरकारको त दोष त होइन, पुराना सरकारहरूको चाहिँ काला करतुतहरूले हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ। सो के भन्नुहुन्छ त है, यानि कि ठुल्ठुलाहरूलाई समातेको कारण गर्दाखेरि, भ्रष्टाचारहरूलाई चाहिँ रोक्नको कारण, भ्रष्टाचारहरू गरेका छन् भने उहाँहरूको फाइलहरू खोल्ने कारणले गर्दाखेरि पनि झरिरहेको छ र अलिक ट्याक्सले गर्दाखेरि पनि गाह्रो छ। र मौद्रिक नीतिमा पनि खासै सोचे जस्तो भएन कि अब के हुनुपर्ने हो, योभन्दा के हुनुपर्ने, राम्रो छ। अब एकैछिनमा तपाईँको चाहिँ सुधार अझै क्रमशः हुँदैछ र सरकारले पनि यो बजार चाहिँ अहिले तत्कालीन क्षणिक रोक्नको लागि के है तपाईँको चाहिँ अलिकति क्षणिक अहिले जुन मान्छेकोमा प्यानिक छ त्यो हिसाबले धेरै घाटा भयो भनेर संसदमा पनि अस्ति कुरा चलेको थियो, हिजो भनौँ न कुरा चलेको पनि थियो। त्यो कारणले गर्दाखेरि पनि अब चाहिँ मार्केटमा केही न केही चाहिँ हेल्पफुल हुन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि बजार साइडवेज छ, आत्तिनु हुँदैन। हामी अझै हेर्नुहुन्छ भने यो पोइन्टतिर चाहिँ एकदमै ध्यान दिनु होला र हजुरहरूलाई चाहिँ आफूसँग भएको सेयरहरू चाहिँ स्ट्रङली राख्न सक्नुहुन्छ। र जुन जुलाईको कुरा गर्दै हुनुहुन्छ भने यो एरियाबाट पनि जुलाईबाट पनि केही न केही चाहिँ मार्केटहरू पहिलेको रेसियोमा चाहिँ घटेकै छ। तर केही इयरहरू तपाईँ 3-4 वर्षको कन्टेन्ट हेर्दाखेरि चाहिँ हजुरको चार्टलाई हेर्दाखेरि फोकस गर्दा लगभग लगभग यो जुलाईबाट पनि बढेको छ, जुलाईबाट पनि यहाँ थोरै भए पनि माइनर बढेको छ, केही न केही बिल्डअप चाहिँ भएको देख्न सकिन्छ। सो होपफुल हेर्दै जाउँ, यो जुलाई, अब यो जुलाईको फेजमा छ अहिले। सो आज 10 पनि छ, यो रेसियोबाट बजार जान्छ कि जाँदैन अथवा माथि जान्छ कि जाँदैन भन्ने एउटा कुरा पनि छ होइन, अझै माथि जान्छ कि भन्ने लाग्छ मलाई चाहिँ। सो बजार चाहिँ धेरै झरिसकेको छ, एउटा रिभर्सल हिजो आरएसआईको डाइभर्जन केसहरू पनि मैले गरिरहेको छु र बजार एक घन्टामा पनि राम्रो पोजिटिभ आएको छैन कि। एटलिस्ट हामीले चाहिँ नेपालको केसमा 1 आवरको टाइम फ्रेमलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यानि कि एक घन्टामा पनि तपाईँको बजारले राम्रो गर्न सकिरहेको छैन भने बजार माथि जान्छ भनेर सम्झिनको लागि चाहिँ एकदमै दुःखद हुन्छ। यानि कि कमसेकम म्याक्डीमा पनि बाई सिग्नल आइदिए हुन्थ्यो, सुपर ट्रेनमा पनि मजाको बाई सिग्नल आइदिए हुन्थ्यो, तर अहिले तत्कालीन कुनै हिसाबमा पनि म्याक्डीहरूमा तपाईँको चाहिँ सुपर ट्रेनहरू हामी इन्डिकेटर्सलाई पनि प्रयोग गर्नु चाहिँ पर्ने हुन्छ केही हेल्पफुलको लागि चाहिँ। तर यहाँ के भइरहेछ भन्दाखेरि एउटा खासै राम्रो मुभमेन्ट देखिएको छैन बजार। त्यो कारणले गर्दाखेरि तपाईँले के ध्यान दिनुपर्छ, तपाईँले किन्न खोजेको कम्पनी एक घन्टामा कस्तो पर्फर्मेन्स गरिरहेको छ। जस्तै गोल्डको पर्फर्मेन्सको कुरा गर्दै हुनुहुन्छ भने गोल्डको केसमा कस्तो छ, अस्ति हामीले यहाँबाट पनि बिल्डअप गऱ्यौँ गोल्डमा होइन, थोरै भए पनि कमाइयो। किन कमाइयो भन्दाखेरि माइनरको रूपमा पनि बिल्ड भएको छ। यहाँ अलिकति स्टप लस कहाँ थियो, ए यहाँ चाहिँ बिल्डअप जान्छ कि भनेर एउटा राम्रो मुभमेन्ट थियो, तर खासै गएन। यहाँ मेरो स्टप लस हिट भयो। त्यसपछि यहाँबाट पनि कस्तो मजाको हेर्नु त सर्ट सेल हानेको छ, यहाँबाट पनि सर्ट सेल हानेको छ। अहिले पनि के गर्न सकिन्छ भन्दाखेरि नेप्सेको गोल्डन रेसियोको कुरा हेर्ने भने होल ओभरअल गाह्रो छ, तर सर्ट सेल नै बेटर हुन्छ कि जस्तो देखिँदैछ। यो एरियाबाट पनि तपाईँको चाहिँ सर्ट सेलमा हेर्न सकिन्छ, स्टप लस नियरली नै छ, बेटर छ अलिकति आफूले हेर्न, जस्ट प्र्याक्टिसको लागि मात्रै तपाईँहरूलाई मैले यसरी देखाइदिएको छ होइन, के गर्ने कसो गर्ने सर्टको रेसियोमा हेर्ने। सो मैले के भन्न खोजेको कुरा गर्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ कुनै पनि रेसियोमा मोमेन्टमलाई चाहिँ मार्केट हेरेर अथवा मार्केटलाई चाहिँ ध्यान दिएर ट्रेन्ड वाइजमा हेरेर आफूसँग भएको कम्पनी चाहिँ 1 आवरमा 2 आवरमा के कस्तो पर्फर्मेन्स भइरहेको छ त्यतातिर ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। सो यदि हजुरहरूलाई पनि के गर्ने कसो गर्ने एकदमै गाह्रो साह्रो परिरहेको छ भने वाट्सएप नम्बर ग्रुप छ 9704069636 मेरो वाट्सएप नम्बर हो, हाम्रो वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अहिले भन्नुको तात्पर्य, मैले भन्नुको रिजन भनेको चाहिँ अहिले आएका जसरी तपाईँको बजार बढ्यो नि आज, याद छ हजुरहरूलाई, थोरै बजार बढ्दाखेरि यस्तै यस्तै कम्पनी मात्रै बढ्यो क्या। कुन कम्पनी बढे? तपाईँको यो तपाईँको कालाङ्गा बढ्यो, यामलिङहरू बढ्यो। भन्नुको मतलब आइपिओहरू आएका मुभमेन्टहरू जुन कम्पनीहरू चाहिँ धेरै झरेका छ त्यस्ता कम्पनी बढे हो। भोलिका दिनमा पनि बजार यसरी नै बढ्ने चर्ख छ भने तपाईँको चाहिँ सबै हेर्न सक्नुहुन्छ। नयाँ आइपिओहरूले मात्रै तपाईँको सर्किट हान्न सक्छ, अरू कम्पनीले एकदमै गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि धेरै झरेको कम्पनी, फन्डामेन्टल राम्रो भएका कम्पनी, मोमेन्टम भएका कम्पनीहरूलाई चाहिँ हजुरले चुज गर्नुभयो भने चाहिँ भोलिको दिनमा फ्युचरमा ब्राइट हुन्छ। त्यो कारणले गर्दाखेरि मैले अगाडि नै भनिरहेको छु हजुरहरूलाई कुनै पनि सेयर किन्नुभन्दा अगाडि अथवा बेच्नुभन्दा अगाडि चाहिँ धेरै अङ्कले चाहिँ विचार गर्नु सक्नुहुन्छ।
बजार यस्तो तरिकाले।
र मैले तपाईँहरूको फेरि कमेन्टतिर लागेँ है। ल कमेन्टतिर चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ हजुरको चाहिँ एचएचएल कस्तो छ भनिदिनु पर्यो भनेर मोनालिसाले चाहिँ भनिराख्नु भएको छ। हजुरलाई चाहिँ के गर्नु भन्दाखेरि चाहिँ मलाई चाहिँ यो कम्पनी एकदमै राम्रो लाग्ने कम्पनी हो, म आफैलाई पनि मनपर्छ होइन, सस्तो मस्तो एउटा राम्रो पनि भएको छ। हजुरले ट्रेड गर्न चाहिँ सक्नुहुन्छ यस्ता खालका कम्पनी। कसैले चाहिँ अब होइन म अरू सर म चाहिँ अलिकति भोलाटाइल स्टकहरूमा जान मन लाग्दैन, सेफ तरिकाको जान मन छ भने चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भने तपाईँले किन्ने एरिया भनेको तपाईँको resistant area, sorry support area भनेको यो तपाईँको कम्पनी भनेको हुन चाहिँ 320मा, तर 300तिर आएछ भने एकदमै राम्रो हुन्थ्यो क्या। 300तिर आएको भए सबैजना आत्तिन्थ्यो, 300 त धेरै भयो, 315 ल 315मा आएछ भने किन्न सक्नुहुन्छ। 315मा यसो गरौँ न, 315मा हजुरले किन्नको लागि विचार गर्नुहोस्, 300 भन्दा तल आयो भने बेचिदिने, अब यहीँबाट बजार माथि जान्छ भने ठिकै छ त 360 380सम्मको टार्गेट सेट गरेर चाहिँ हजुरले पनि अगाडि बढ्न सक्नुहुन्छ है त। सो त्यता विचार गर्दै गर्नु होला। र अर्को कमेन्ट छ, it's not about the political only pump and dump भन्ने हुन्छ। अब तपाईँलाई बुझाउन पोलिटिकलले कतिको असर गर्छ या गर्दैन त्यो हजुरहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। सोलो यति यतिमा बाई गर्ने के गर्नु पर्ला भन्ने हुन्छ हाम्रो मिथिलेश यादव सर। यदि नडाटी भन्नुपर्छ अथवा यति कि मैले यदि म थियो भने सोलो कम्पनी, मैले सोलो कम्पनी यहाँबाट बेच भनेको, यो एरियाबाट बेच भनेको, यदि विश्वास लाग्छ कि लाग्दैन मजाले हेर्न सक्नुहुन्छ, ग्रुपमा हुन्छ, यो कम्पनी काम छैन भनेर सर डाइरेक्टली भन्न त मिल्दैन होला होइन। त्यो कारणले गर्दाखेरि यो कम्पनीबाट एक्जिट नै बिल्ड हुन्छ क्या। भोलिको दिन बजार माथि गयो भने पनि जाँदा जान्छ। जस्तै अब अहिले सर अहिले यति झरो बेच्नु होइन, रिटेस्ट त गर्छ बजारमा, तर फ्युचरेबल चाहिँ देखिँदैन। जुन कम्पनीमा फ्युचरेबल देखिँदैन त्यसमा बस्नु भनेको चाहिँ म चाहिँ एकदमै घातक लाग्छ। म पनि त्यस्तै खालको कम्पनीबाट चाहिँ हजुरहरूलाई बारम्बार भन्छु, त्यस्तो खालको कम्पनीबाट चाहिँ अलिकति टाढै बसेको राम्रो हो जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई पनि भन्छु, अब यो कम्पनी उठ्न खोज्छ, एकचोटि उठेर अप जान खोज्छ भने यस्ता खालका कम्पनीहरूबाट चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एक्जिट हुनु पर्यो, निस्किनु पर्यो, त्यसमा चाहिँ हजुरलाई चाहिँ एकदमै राम्रो हुन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। होइन सर कहिले उँभो लाग्छ यो भन्ने हुन्छ, गाह्रो छ अहिले उँभो लाग्नको लागि। 12.12 सरलाई चाहिँ एकदमै मार्केटमा गाह्रो विषय पनि त्यस्तो गाह्रो त होइन, त्यो पनि अब के गर्न सक्छ कि भन्ने आशा चाहिँ मलाई अझ पनि राखेको छ। मैले पनि अलरेडी लिड गर्न खोजिरहेको छु, मार्केटमा बिल्ड गर्न खोजिरहेको छु। सो होप वाट्सएप ग्रुपमा जोइन हुन के गर्नुपर्छ, केही गर्नै पर्दैन तपाईँहरूलाई, थोरै हामी चार्ज लिन्छौँ। 9704079636 मेरो वाट्सएप नम्बर पनि हो। हाम्रो टिमसँग आउनुहुन्छ, के गर्ने कसो गर्ने हरेक कुराहरू चाहिँ हामी सिकाइरहेका हुन्छौँ होइन। हजुरहरूलाई आजको दिनमा के गर्ने, भोलि के गर्न सकिन्छ, पर्सि के गर्न सकिन्छ, सबै कुराहरू हामी हेल्प गर्छौँ। सो आउनुहोस्, हाम्रो ग्रुपमा पनि जोइन हुनुभयो भने केही न केही चाहिँ तपाईँहरूलाई पनि राम्रो हुन्छ कि भन्ने हुन्छ। उत्तम सर एसएमएचएलको कुरा गर्दै हुनुहुन्छ। अब एसएमएचएलको कुरा गर्दाखेरि चाहिँ हजुरलाई चाहिँ म आफै पनि यो कम्पनीबाट चाहिँ विरक्त लाग्ने कम्पनी हो। मैले पनि पहिलेबाटै यो कम्पनीहरू यस्ता खालका कम्पनी लकिङहरूले गर्दाखेरि दुःख दिने कम्पनीहरूबाट टाढै बसाउँछु, धेरै कुराहरू टाइम गर्छु। मुखैमा पनि छ, मैले आजभन्दा केही समय अगाडि बेच्नु र अहिले पनि म बेच्नु नै भन्छु। जस्तै सिटी छ, केबिएसएच छ, रावा छ, युएलएससी छ, जिसिएल छ, एनआरएम छ, टिएसएचएल, युएसएचएल छ। हेर्नुहोस् त, हो यसरी हजुरहरूले पनि थाहा पाउनुपर्ने हुन्छ। सो एसएमएचएल कम्पनी भोलिका दिनमा उठेर माथि जान त सक्छ, तपाईँको माथि नजाने त भन्ने हुँदैन, माथि जान सक्ने प्रोबाबिलिटी त एकदमै हाई नै हुन्छ हजुरको चाहिँ। तर भनौँ न अरू कम्पनीहरू जस्तै अब नेप्से बढ्यो अरे के, जस्तै उदाहरणको लागि एउटा नेप्से हजुरको यहाँबाट बजार नेप्से बढ्यो अरे, ल नेप्से बढ्दाखेरि यो कम्पनी सुस्त तरिकाले बढ्छ अनि अहिले आएका भर्खर भर्खरका मोमेन्टमहरू कम्पनीहरूले सर्किट हान्छ। ओहो भनेपछि तपाईँले त यो कम्पनीबाट मैले 100 रुपियाँ कमाउनको लागि भोलिका दिनमा 2 महिनासम्म होल्डिङ गर्नु पर्ला मानौँ, तर अर्को आइपिओ चाहिँ तपाईँको चाहिँ 2-3 दिनमै तपाईँको चाहिँ 100 रुपियाँभन्दा बेसी कमाएर दियो भने तपाईँले ए जति घाटा थियो यही कम्पनी राख्नु ठिक कि अर्को कम्पनीमा सिफ्ट गर्नु बेटर होला। हो एक्ज्याक्टली म पनि तपाईँहरूलाई के भन्छु भन्दाखेरि हो यसरी चाहिँ जुन कम्पनीमा मोमेन्टमहरू चाहिँ एउटा एकदमै लेस छ त्यस्ता खालको कम्पनीहरू भन्दा पनि अरू कम्पनीहरूमा चाहिँ बिल्डअप गर्दाखेरि चाहिँ झन् बेटर हुन्छ भन्ने चाहिँ देखिन्छ है त। सो भोलिबाट अफ हुन्छ मार्केट भन्ने हुन्छ, होपफुल तपाईँलाई पनि त्यस्तै लागोस्, म यो पनि त्यही भइदिए हुन्थ्यो। धामी सरले जिएफसिएल कस्तो छ भन्ने हुन्छ तपाईँको चाहिँ। अब जिएफसिएलको कम्पनीको चाहिँ नराम्रो छैन, एकदमै राम्रो मुभमेन्ट हो, मलाई पनि मनपर्ने कम्पनी मध्येमा हो। तर बजार झरिरहेको छ, बजार झरिराख्दाखेरि अलिकति असर त गर्छ नि गर्छ, बजारले गरिरहेको पनि छ सपोर्टको लेभलबाट। अब हेर्नुहोस्, अब हामीले भनेको सपोर्टको लेभलबाटै ध्यान दिनुपर्ने हुन्छ कि त सपोर्टको आइडिएम क्रिएट गऱ्यो भने जानु होला, होइन भने तपाईँलाई एकदमै गाह्रो हुन्छ, विचार गरेर अगाडि जानुपर्ने हुन्छ। यति छिटै एससिएचएल किन झरियो भन्ने हुन्छ, हो त्यही कारणले गर्दाखेरि झरिरहेको छ। झर्नुको पनि धेरै रिजन छ तपाईँको चाहिँ मिड क्याप वाइज भएको कारणले गर्दाखेरि चाहिँ हजुरको चाहिँ विचार गर्न सकिन्छ है। त्यो कारणले गर्दाखेरि याद गर्नु होला। मैले चाहिँ यस्ता खालका कम्पनीहरू तपाईँको चाहिँ हेर्न सकिन्छ कि जस्तो लाग्छ, तपाईँको चाहिँ बेटर हुन्छ कि जस्तो लाग्छ, तपाईँको चाहिँ हेरेर चाहिँ गरेर चाहिँ मोमेन्टहरूलाई चाहिँ ध्यान दिनु होला। सो आइपिओहरू छन्, आइपिओहरूको मोमेन्टहरूलाई चाहिँ बेटर गर्न सकिन्छ। यामलिङमा पनि सेम छ तपाईँको चाहिँ, यामलिङमा गर्दाखेरि चाहिँ नराम्रो छैन। बारबान सर हावा भन्ने हुन्छ, हजुर मैले पानी भने, त्यो कारणले गर्दाखेरि चाहिँ बेटर गर्न सकिन्छ। 830मा किनेर एचआरएल बाइक अरूमा घाटा लागेको चाहिँ छैन अहिलेसम्म, त्यो कारणले गर्दाखेरि एचआरएल बाइक अरूमा घाटा लागेको चाहिँ छैन। एभरेज गर्दा गर्दै अब चाहिँ नमस्कार यस्तो जुवाबाट 2890 छ नहेर्ने अब भन्दै हुनुहुन्छ। मैले चाहिँ कस्तो हुन्छ भन्दाखेरि फ्रस्ट्रेसनमा नगर्नुहोस्। एचआरएलमा चाहिँ कन्ट्रोभर्सी थियो, सबैलाई थाहा छँदैछ। अब तपाईँलाई राजन सर तपाईँलाई थाहा भयो कि भएन त्यो बेग्लै पाटो कुरा हो, तर गाह्रो बनाएको छ, धेरै साथीहरूको मनोबल घटेको छ। हजुरहरूको मनोबल घट्नु भनेको मार्केट झर्नु पनि हो। सो म चाहिँ यस्तो लेभलमा चाहिँ तपाईँहरूलाई एउटा स्ट्रङली तपाईँले चाहिँ होल्ड गरेर अथवा एउटा बजार जति झरिरहेको छ अहिले सातो पनि गइरहेको छ, धेरै साथीहरूको डर भइरहेको छ। यस्तो बेलामा चाहिँ हजुरहरूले चाहिँ आफूले आफूलाई सम्हाल्नु जरुरी पनि छ। बजारमा धेरै घाटा भएको छ, तपाईँलाई मात्रै होइन हामीलाई पनि। मैले अहिले भन्छु यो महिना मलाई पनि खासै राम्रो फापेको छैन, धेरै स्टप लस भयो मेरो त कम्पनीहरू चाहिँ। लगभग मैले 7वटा जति किनेको थिएँ होला, 7वटामा त पाँचवटा जति अथवा सबै कम्पनी नै लगभग एसएल भएको हो। तपाईँको चाहिँ एसएमबी र एसएमएफबिएसबाट चाहिँ अलिकति केही होला कि भन्ने आशा थियो, एसएमबी मैले बेचिसकेको छु, त्यही पनि होला घटेको छ। तर अब बजारमा चाहिँ केही कम्पनीहरू स्टप लस हिट गरेँ मैले, युएमएचएल अनि यु हेवालाई स्टप लसहरू हिट गरेको कम्पनी हो। प्योर एनर्जी पनि स्टप लस लगाएँ, धन्न प्योर एनर्जी स्टप लस लगाएँ, नत्र म ठहरै हुन्थेँ। कहाँबाट झरेको 900को आसपासबाट मैले यो स्टप लस लगाएको, 950 940बाट स्टप लस लगाएको, अहिले आएर हेर्नु त 740 भयो भनेपछि ठहरै नहुने रहेछु। हो त्यो कारणले गर्दाखेरि स्टप लस जरुरी छ, सबैलाई भन्छु, किन्नु मात्रै ठुलो कुरा होइन।
त्यो कम्पनी बेच्नुपर्ने जरुरी छ है त। ल ठिकै छ सर, एसकेएचएल के गर्ने होला भन्दै हुन्छ युट्युबका साथीको गणेशले। एसकेएचएल त 10% लस छ भन्दै हुन्छ। हो, धेरैलाई लस छ, धेरैलाई अब एभरेजिङ गर्नको लागि गाह्रो भइरहेछ, एभरेजिङ गर्न खोज्दाखेरि टेन्सन भइरहेछ। सो मैले चाहिँ अहिले तत्कालीनको हिसाबले तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हजुरहरूको मोमेन्टम र अझै पनि झर्छ भने 800 भन्दा बिलो आउँछ भने यो कम्पनी एउटा सुइटेबल पोइन्ट हुनसक्छ। सो ट्रेडर्सहरूले स्पेसली अब इन्भेस्टरले त यो काम कम्पनी काम छैन जस्तो लाग्छ मलाई, तर यदि तपाईँ ट्रेडर्स हुनुहुन्छ, ट्रेडिङको लागि सोच बनाउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई चाहिँ राम्रो हुनसक्छ। सेयरको सिओको फेस्टिभल चाहिँ हामीलाई भन्दै हुनुहुन्छ, ठिकै छ, त्यो पनि दिन आउँछ, टेन्सन नलिनुहोस्। म पनि फेसै अब रिभिल भन्ने भन्दा पनि मेरो नलेजेबल चाहिँ सुइटेबल गर्नुहोस् न हजुर। पिसिएल 740को बाई छ, के गर्ने होला भनिदिनु पऱ्यो भन्नुहुन्छ सुकु तामाङजी। टेन्सन लिनु पर्दैन हजुरहरूले, टेन्सन लिनु पर्दैन, टेन्सन नलिनु होला। बजार अलरेडी एउटा डिक्रिजको माहौल छ, अझै बजारमा चाहिँ एउटा घटेको एउटा फिल बनाइरहेको छ मान्छेहरूको मनोबल। यस्तो यति कुरा मैले भनेको कुरा यति कुरा याद राख्नुहोस् कि बजार झर्दा यो चुसुक चुसुक झरिरहेको छ नि, बढ्दाखेरि यत्रो यत्रो क्यान्डल बनेर यो 100 रुपियाँको घटाइ यस्ता घटाइहरू चाहिँ एकैचोटि क्याटकुट गरेर खाइदिन्छ, रिकभर गरिदिन्छ। यो हेर्दै जानुहोस्, धेरैचोटि यस्तो भएको छ, मैले भन्दा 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 पनि भएको छ, नातिनु होला। अहिले बजारमा जुन तरिकाको झराइको मुभमेन्ट छ त्यो हिसाबले बजारले एउटा राम्रो गर्न सक्छ भन्ने मलाई विश्वास छ। टेन्सन नलिनुहोस् सबैजना, हाम्रो विश्वास भट्टराई सदा पनि टेन्सन नलिनु, पिसिएलको होल्ड गर्नु होला, सानीघाट होल्डर के बेच्ने भन्दै हुन्छ। मैले हजुरहरूलाई मेरो लागि भए पनि राखिदिनुहोस् भनेको छु क्या, त्यो कारणले गर्दाखेरि होल्ड गर्नु होला। सो हिमस्टार र बन्दीपुरको एनालाइसिस भन्दै हुन्छ कि एनालाइसिस गर्नुपर्छ जस्तो लाग्दैन। हिमस्टार चाहिँ अलिकति फन्डामेन्टलमा चाहिँ बिस्तारै रिपोर्ट पनि हेर्नु चाहिँ पर्छ है। कुनै समयमा, कुनै महिनामा, कुनै 3 महिनामा त्यो कम्पनी मन परेको छ भने अर्को 3 महिनाको रिपोर्ट खासै राम्रो आएन भने त्यो कम्पनीमा हामीले नराम्रो पनि भन्नुपर्ने हुन्छ, म आफै भन्छु पनि। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ विचार गर्नुपर्ने हुन्छ, तपाईँको चाहिँ अलरेडी वेट गर्नुपर्ने हुन्छ है। त्यो कारणले गर्दाखेरि यो कम्पनी अहिले अब धेरै तल झरेको छ। कुनै समय मैले यो कम्पनी 615, 614, 14, 15तिर किनेर पनि यति राम्रो 934मा बेचेको छु, अझै पनि थाहा छ मैले 934मा बेचेको, बजार अझै माथि गयो, मलाई रिग्रेट फिल त भयो, तर जति मलाई चित्त बुझ्यो म त्यतिमा बेचेको थिएँ। त्यही कारणले गर्दाखेरि यसको अलिकति रिपोर्ट नराम्रो आएको कारणले गर्दाखेरि चाहिँ म अहिले तत्कालीन चाहिँ एट्याक गरिहाल्नु पर्छ जस्तो लाग्दैन। र बन्दी पनि वेट गर्नु होला। झापा एनर्जीको कुरा गर्दै हुनुहुन्छ भने झापा एनर्जीमा पनि नराम्रो भन्ने चाहिँ देखिँदैन क्या तपाईँको चाहिँ होइन। एसएबिबिएल एनएनएन के गर्ने होला भन्ने हुन्छ। झापा एसएबिबिएल एनएनएनहरूको लागि चाहिँ हजुरले चाहिँ अब झापा पनि यति झरेको छ, एसएबिएल एउटा रिटेस्टको वेट गर्नुहोस् हजुरको कुमार सर, रिटेस्टको वेट गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ र भोलिको दिन बेटर हुन्छ भन्छु म चाहिँ। RSI explain better price and state index nice soon will maybe market up भन्दै हुनुहुन्छ तपाईँको चाहिँ। ल ठिकै छ, त्यो भनेको चाहिँ एउटा डाइभर्जन केसको पनि मैले चाहिँ बुझाउन खोजेको थिएँ हजुरहरूलाई। सो कतिको बुझ्नुभयो या बुझ्नु भएन ठिकै छ, अब मैले केही एक्सप्लेन गर्नुपर्छ जस्तो लाग्दैन हजुरहरूलाई। सो एचडिएचपिसीको भनिदिनु भन्दा हुन्छ। एचडिएचपिसीहरू जस्तो कम्पनी चाहिँ खासै मलाई भनौँ न तपाईँको चाहिँ अलिकति हुन्छ नि तपाईँको चाहिँ एचडिएचपिसीहरू जस्तो कम्पनीमा म खासै ट्रेड लिँदिनँ, किनभने अरू कम्पनीमा मैले राम्रो मुभमेन्टहरू देखेको छु भनिसकेपछि त्यो कम्पनीहरूमा यस्तो सस्तो मस्तो अफरहरू जस्तो कम्पनी नराम्रो चाहिँ भन्ने हुँदैन। त्यही पनि अरूको मुभमेन्टहरूमा राम्रो लाग्छ, ट्रेन्ड वाइज राम्रो गएको छ, चेन्ज अफ क्यारेक्टर गरेर हायर हाई क्रिएट गर्दै बजार अब हाई बिल्डअप पनि गर्न सक्छ यो कम्पनीहरूले, नगर्ने होइन। तर अब यो कम्पनी किन्नेहरू चाहिँ एउटा सेप एउटा प्र्याक्टिसहरूको लागि मुभमेन्टहरूलाई हेर्नुहुन्छ भने हेर्दै जाउँ। ओके चाहिँ छ त हौ मार्केट कहाँ 26 भेटेको छ त भन्दै हुनुहुन्छ। ए बुझौँ न हौ, सबै बुझौँ, तपाईँहरूको चाहिँ नराम्रो मुभमेन्टहरू देखिँदैन, राम्रो छ। एसआइपिडी, होटल फरेस्ट, एसकेएचएल, सेल जस्ता कार्य स्टकहरू अल टाइम हाई 50%भन्दा बढीले घटाएर मरे तर अझै किन्ने आँट छैन भन्दै हुनुहुन्छ। हो धेरै यति 50 तैँले तपाईँले कहाँ कुन लेभलमा किन्नुभयो क्या हजुरले चाहिँ, जस्तै महँगोमा किन्नुभयो, ओके महँगोमा पर्नुभयो हजुरहरूले चाहिँ, तर अब अझै सस्तो बेलामा चाहिँ हामीले चाहिँ फोकस गर्न सक्नुहुन्छ तपाईँको चाहिँ है। त्यो कारणले गर्दाखेरि चाहिँ हेर्न सकिन्छ तपाईँको चाहिँ, त्यो कारणले गर्दाखेरि चाहिँ मोमेन्टमलाई त्यही कारणले गर्दाखेरि चाहिँ फोकस गर्न सकिन्छ हजुरको चाहिँ है। ल होल्ड गर्छु अनि थोरै नि किन्छु, बजार घाटा पनि किन्दा छन्, भोल्युम बढिरहेको छ भन्नुहुन्छ। ए त्यसो भए बिल्डअप हुनसक्छ तपाईँको चाहिँ होइन, थोरै थोरै अलिक बिल्डअप गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। भयो भयो कमेन्ट प्लिज रिप्लाई गर्नु हुँदैन, रिप्लाई गर्यो भने फेरि बोल्दैन। ल thank you so much भन्छु। सोपनको कुरा गर्दाखेरि सोपनहरू पनि नराम्रो छैन, राम्रो। सर नेप्से अल्फाको फ्री चार्ट डे यति यति चल्छ, एक 15 मिनट जस्तो टाइम चार्ट चल्दैन होला सर आज लाइभमा जानकारी पाउन भन्ने हुन्छ। चल्छ हजुर, चल्छ चल्छ, नराम्रो भन्ने हुँदैन। अनि हाम्रो आशिष सरले सेयर बजार घटिरहेको बोर्डले भन्यो विकास कार्यजन ल्याउँछ, हल्ला नलाग्नु होला त्यो भनिरहेको छ। सरकारले पनि चासो देखाएको छ कि, सरकारले पनि चासो देखाएको कारणले गर्दाखेरि पनि त मैले भनिरहेको छु हजुरको चाहिँ टेन्सन लिनु न। कृष्ण कुमार सर नेप्सेले टाटा बाई बाई गर्ने दिन आयो अब भन्दै हुनुहुन्छ। टेन्सन छ, सबैलाई टेन्सन छ अहिलेको यसमा। ब्रोकरले बेच्दैछन्, अझै मौका बेच्ने सबैलाई भन्दै हुनुहुन्छ। अधिकांश डिभेन्चरहरू कारोबारले हो भन्नुहुन्छ, लगभग लगभग त्यो चाहिँ पक्कै पनि हो। अब हामीले बुझ्नेले बुझिसकेका छन् ती कुराहरूमा चाहिँ। सो अहिलेको रेसियो वाइजमा पनि, बजारको माहौल वाइजमा सबै कुराहरूमा हेर्नुहुन्छ भने तपाईँहरू टेन्सन नलिनु होला, हामी छौँ, हामी सक्दो हेल्प गर्छौँ तपाईँहरूलाई, के गर्ने कसो गर्ने कसरी अगाडि बढ्ने लगायत विभिन्न कुराहरूमा चाहिँ हामीले सजेसन गराउनेछौँ हजुरहरूलाई चाहिँ। सो हजुरहरू पनि हाम्रो ग्रुपमा जोइन हुन सक्नुहुन्छ र मार्केटमा के गर्ने कसो गर्ने त्यो त छँदैछ। सेयर रकेटले भनिसकेपछि तपाईँहरूलाई एकदमै राम्रो सजिलो हुन्छ कि जस्तो लाग्छ। मेरो वाट्सएप नम्बर पनि हो 9704079636 मेरो वाट्सएप नम्बर हो। कुन सेयरहरू किन्ने कुन सेयरहरू बेच्ने लगायत हरेक कुराहरू सक्दो हेल्प हुन्छ। सो अरूभन्दा सेयर रकेट हजुरहरूको लागि बेस्ट प्लेटफर्म हुन्छ। ट्रेडिङ गर्छु र लाइफमै के गर्छु हुनुहुन्छ भने 1-2 रुपियाँको लोभ नगरौँ है, ट्रेडिङमा आउनुहोस्, ट्रेड गर्नुहोस् हामीसँग। सो मैले दिएको नम्बर छ, यो वाट्सएप नम्बर छ, मलाई हाई हेलो भनेर एसएमएस गर्नुहोस्, एकचोटि बुझ्नुहोस् होइन। तपाईँलाई अब ठिक लाग्छ भने ओके छ, होइन भने केही फरक पर्दैन। हामी त पक्कै पनि नेपालको मार्केट छोडेर कहीँ जानेवाला छैनौँ, नेपालको मार्केटमा टिकेर कमाएर देखाउँछौँ र इतिहास पक्कै पनि हामी रच्नेछौँ। र गोल्ड अलिकति झरेर तलै आउँछ भन्ने ठुलो आशा छ। Let's see, हेरौँ है त गोल्ड कतिसम्म तल आउँछ भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।